यो नेपाली काङ्ग्रेसमा धेरै समयदेखि यो गुट उपगुटको राजनीतिले गर्दा पार्टी नै धराशायी हुने अवस्थामा आएको छ। अहिले यो महासमिति बैठकमा सबै नेताहरू एक भएर अगाडि बढ्न सक्ने सम्भावना छ र हजुरले के भन्नुहुन्छ यसबारे?
अगाडि बढ्नै पर्छ। त्यो गुट उपगुटदेखि माथि उठ्नु पर्यो। गुट उपगुट हुने हो भनेपछि पार्टी कामै लाग्दैन। अहिलेको अवस्था यस्तो अवस्थामा आउँदा पनि नेताहरूको सद्बुद्धि आउँदैन भने त अब हामीले भन्नु केही छैन। नत्र गुट उपगुटलाई त्यागेर जो सक्षम छ, जसले गर्न सक्छ सङ्गठन, त्यसको जिम्मा लगाउनुपर्छ। यो गुट उपगुटदेखि माथि उठ्नुपर्छ।
अनि जो पार्टीले अहिले हिन्दुत्वको मुद्दालाई अगाडि बढाउँछ कि बढाउँदैन?
म 70 सालको मान्य पनि हो, मैले संविधानमा हस्ताक्षर गरेको मान्छे पनि हो, तर मेरो रेकर्ड यो संविधान सचिवालयमा छ। मैले यो हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षता हुनु हुँदैन भनेर रोस्टममै गएर बोलेको हुँ। मैले पार्टीको लाइन बेगर बोलेको भए पनि मलाई कारवाही होस् भनेर मैले दुईचोटि रोस्टममै गएर बोलेको हुँ। हिन्दू राष्ट्र हुनैपर्छ। जस्तो कि यो मुस्लिम समुदायका व्यक्तिहरू मक्का मदिना जानुहुन्छ आफ्नो धर्म संस्कृतिको लागि, त्यस्तै हाम्रो नेपाल हिन्दू राष्ट्र भयो भने त्यस्तै हिन्दू धर्मावलम्बीहरू नेपालमा धेरै आउनुहुनेछ। पर्यटकीय क्षेत्र झन् राम्रो बलियो मजबुत हुनेछ। त्यो भए हुनाले यो अहिलेको अवस्थामा हामीले यो महासमितिबाट हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्ने एजेन्डा अगाडि सार्नुपर्छ।
अहिले नेपालमा केही पक्ष र प्रतिपक्ष पनि आइएनजिओको पैसा खाएर हिन्दू राष्ट्रलाई धराशायी बनाउँदै अन्य धर्म चाहिँ अगाडि बढाउने गरिरहेको भन्ने चाहिँ आम जनमानसमा चाहिँ कुरा छ, त्यसमा तपाईँले के भन्नुहुन्छ?
त्यो छ होला छ, तर यिनी एनजिओ आइएनजिओलाई नेपालबाट लखेट्नुपर्छ मेरो भनाइ त। एनजिओ आइएनजिओ डलर खाने, उनीहरूले आफ्नो स्वार्थमा काम गर्ने, डलर खाने, दुनियाँ गर्ने, यो क्रिस्चियन धर्मको प्रचार प्रसार गर्ने। त्यसैले यिनी एनजिओ आइएनजिओ यिनी विदेशी संस्थाहरूलाई मैले त यहाँबाट लखेट्नुपर्छ भन्छु।
नेपाली काङ्ग्रेस पार्टीका केही नेताहरूले पनि आइएनजिओको पैसा खाएको भन्ने कुरा बाहिर सुन्नमा आएको छ, यसमा हजुरको प्रतिक्रिया के त?
मलाई त्यस्तो यकिन थाहा छैन अब कसले के हो कता हो त्यो, तर कतै होला कि हामीहरूलाई त त्यो बारेमा थाहा छैन। त्यो कतै उहाँहरू मुछिनु भएको छ भने पनि अब मुक्त हुनुपर्छ,
होइन भने किन त अहिलेसम्म नेपाली काङ्ग्रेसले धार्मिक स्वतन्त्रता भने पनि यो बाहिरबाट हस्तक्षेप भएको कुरालाई जोरदार रूपमा किन उठाउन सकेको छैन त?
उठाउनुपर्छ। अब प्रतिपक्षको भूमिका सशक्त बनाउनुपर्छ।
हस् त, धन्यवाद।